यति मजाले सूर्य उदाएको है। ल जिन्दगीमा पहिलोचोटि यति मजाले बिस्तारै सूर्य उदाएको हेर्न पाइयो। मजा आउने रहेछ जोस। ल आज भिटामिन डी पनि मजाले प्रशस्त पाइएला जस्तो छ। काकाको फोन यार, यति बिहान बिहान के काम परेर फोन गर्छन् फेरि यार। थोरै काम पर्नु भएन मलाई झ्याप्प पारेर फोन गरिहाल्छन् भने। बिहान बिहान यस्तो मजाले घाम तापिरहेको बेला को फोन गर्छ? तिमीले बाल बुढा।
होइन, फोन त उठाएर आएको छैन त, के हो? सायद बाथरुममा मरेको होला। होइन, त्यसलाई यो बिहान सूर्य उदाउनुभन्दा पहिले नै त्यो यो पेटको फालिसक्नुपर्छ भन्ने कुरो थाहा छैन के हो है? हुन त खाना पनि तिन थाल हसुर्छ, अब अनलिमिटेड त भइहाल्छ नि।
फेरि कसले हान्यो? काका यार, फेरि पनि यसरी नै फोन हानेर सताउने हो भने त मोबाइल यो पुरै तातेर यस्तो प्वाट्ट पारेर विस्फोटै होला जस्तो छ हौ। त्यहाँभन्दा एकछिन उठाउनु पर्यो, के भन्दा रहेछ। ए काका,
ए त्यो मान्छेलाई मान्छे नटेर्ने भएछ होइन? मैले तँलाई यहाँ खुल्दुला भनेको छु त गर्दा काका भन्छ काका।
होइन तिम्रो खुसीको के हो बुढा, यति बिहान मलाई गाली दिनको लागि फोन गरेको हो? चुप्प लागेर फोन राख, नत्र भने मान्छे नै खुस्कुला नि फेरि।
ए एकछिन नराख, पक पक पक, एउटा कुरो भन्ने छ क्या तँलाई।
यतिखेरसम्म मलाई गाली नदिएर एउटा कुरा होइन 10वटा कुरा भनिसक्थ्यौ। के कुरा हो ल छिटो भन।
यहाँ सुन, म तँलाई झर्केर बोलाएको कारण भने नि, बिहान बिहान काकासँग बोल्दाखेरि मिलाएर बोल्नु पर्दैन।
हो भने काका, त्यति साह्रो मिलाउन आउँदैन मलाई। मिलाउन पर्फेक्ट भइदिएको भए त ऊ च्याखुरीसँग परेको लभ किन छुट्थ्यो। फोन गरिरहेको थिएँ, हेलो डार्लिङ के छ खबर, सन्चै छस् भनेर भनेको के थिएँ, कुटुङ टुङ पारेर लभ पुटुक्कै पारेर छुटिहाल्यो। त्यही भएर यो कुरा पुरा केही पनि मिलाउन आउँदैन मलाई। यस्तै छ काका जिन्दगी, के गर्ने। बरु काकासँग बोल्दाखेरि कसरी के मिलाउनु पर्छ कुन्नी
सुन, फेरि सुन्न पनि मिलाएर सुन।
भन्नुहोस् न, मिलाइसकेँ मैले।
हेर, लाज छैन, इज्जत छैन। मसँग मात्रै होइन, जोसँग बोल्दा पनि पहिले हे होइन हे गरे पनि पछि लो थपेर भन्नु नि, हे लो भनेर बोल्नुपर्छ।
हे लो होइन, यो मोबाइलको ब्याट्री लो, साङ्लो, यो बाउलो, यो अरू अरू के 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 लो लो त सुनेको थिएँ हो नि। यो हेलो भनेको चाहिँ के रहेछ बुझिन काका।
हुन त खसिलो मैले भनेको कुरा कहिले पो बुझेको थिइस् र?
ए काका पनि के खसी भन्नुहुन्छ, भतिज भन्नु न, के नाम बिगारेर बोलिरहने?
ल तेरो भनेको पनि माने मैले।
दुई दुईवटा लप पारेर छोडिसकेको भतिजलाई के ल्याङ पारामा तेरो भनेको यार काका, तिम्रो भन न।
ए सल्काउनेर पर्या नाना थरी मन परी गरी नबोल्दा त हिरो होस् अनि त भने नि त जिरो होस्। तँलाई राम्रो होस् भनेपछि त राम्रो हुने, त नराम्रो होस् भनेपछि त नराम्रो हुने। साले मुला, असल काम गर्नु, असल काम, असल काम गरेपछि तँलाई सबैले हजुर नमस्कार भनेर भनिहाल्छन् नि। फोन गर्दाखेरि हेलो भन्न नसक्नेले खुब धाक दिँदो रहेछ यार। फेरि हेलो भनेको के हो रे, सिकाउनु पर्ने यसलाई।
अनि हेलो हाई भनेको नबुझ्नेले, भन्न नजान्नेले नमस्ते भने नि हुन्छ, कुरो एउटै त हो नि। मान्छे उता कार्यमाथि उता मङ्गल ग्रहमा पुगिसके, तँलाई यहाँ खालि फोन गर्नको लागि एउटा अर्को सिकाउने मान्छे छैन, फर्जी राखिदिनु पर्ने होइन, फर्जी राखिदिनु पर्ने तँलाई।
या भयो यार काका, भयो, यो त अति नै भयो यार। तपाईँको गाली सुनेर यो पेट भरिएर नि यो टाउकोमा गिदी नै उम्लेर कोखिलो भइसक्यो। त्यसै गाली दिनुहुन्छ यार मलाई।
अब के गर्ने हजुर, राम्रो कुरो सिकाउँदा पनि अब गाली गर्यो भन्छन्। अब यो पाराले कसरी अगाडि बढ्न सकिन्छ? त्यही त हो नि लास्टमा चर्पी।
11 वर्ष हुँदा क्यारिकेचर गर्न थाले, कलाकार बन्छु भनी निरन्तर पाइला चाले। दुई दिनको जिन्दगीमा मरिलानु के छ, हाँस्न र हँसाउन कमेडी गर्न थाले। या
एरिया मैनी अन्य भिडियो हेर्नको लागि महेश बटला युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला है त।